भेडेटार प्रवेश गरिसकेका छौँ। यहाँले देख्नुभएको सिन चाहिँ यो ड्रोनबाट खिचेको सिन हो। ड्रोनबाट लिएको यो भिजुअल हो। हामीले ड्रोनबाट खिचिरहेका छौँ। ड्रोनले चाहिँ यस्तो देखिन्छ यो भेडेटार बजार। यतातिर चाहिँ यो स्काई वाक छ भने यो चाहिँ पाथिभरा जाने बाटो हो। यो पाथिभरा जाने बाटो। यहाँ चाहिँ इलाका प्रहरी कार्यालय रहेछ, भेडेटार धनकुटा इलाका प्रहरी कार्यालय। भेडेटारमा धेरै सागसब्जी पनि हुन्छ। अनि यहाँ देखिरहनु भएको छ ट्राफिक प्रहरीहरू देख्न सक्नुहुन्छ सागसब्जी उहाँहरूको अम्मकहरू।
यो अम्बक भयो, यो पहाडे अम्बक हो, यो 80 रुपियाँ केजी हो।
हजुर, पहाडी अम्मक रहेछ यो। हजुर
यो टमाटर, पहाडे टमाटर 100 रुपियाँ केजी।
हजुर हजुर, अदुवा अर्ग्यानिक होइन।
अदुवा छ, अर्ग्यानिक छ, इस्कुस छ अर्ग्यानिक, अर्ग्यानिक मुला छ, साग छ।
हजुर हजुर, सागहरू। अनि कसरी कसरी यो साग कसरी बेच्नुहुन्छ त?
यो प्राइस अनुसारको हुन्छ। यो सिम साग अहिले 50 पर्छ, अफ सिजनमा यसलाई 100 पनि पर्न सक्छ क्या।
हजुर, ए हजुर
यो अहिले साग 50 रुपियाँ मुठा मात्र भएको छ, पहिले यही साग 100 रुपियाँ थियो होइन।
हजुर हजुर है हजुर।
भाउ तल माथि भइरहेको हुन्छ। यो अर्ग्यानिक कटुस, यो हामीले चाहिँ यसरी यो दुलो परेको फ्यालिदिन्छौँ, राम्रो राम्रो यहाँ राख्छौँ।
अनि अर्ग्यानिक। हजुर हजुर।
यो हामी तेह्रथुमबाट ल्याउँछौँ।
ए त्यसो कसरी यो कुरुवा कसरी मानव?
कुरुवा त होइन, अब यहाँ केजीको हिसाबले भयो।
हजुर हजुर
यो केजीमा तपाईँको 350सम्म पऱ्यो अहिलेकोमा, पहिला 600सम्म पनि पुगेको थियो।
हजुर
पावाको लान्छ भने 100 रुपियाँ हो।
हजुर, रमाइलो छ। हजुर
यहाँ विशेष पहाडको सागसब्जी मात्र हुन्छ।
हजुर,
मधेसको भिन्डी लौकाहरू चाहिँ त्यस्तो जाँदैन क्या।
ए
अनि पहाडको अर्ग्यानिक सागसब्जी आफैमा महँगो होइन।
हजुर।
यो चाहिँ के अरे
यो चाहिँ के रहेछ फेरि?
यसलाई के भन्छ, यो सिमी चाहिँ थाहा छ, चेप्टे सिमी, यो 50 रुपियाँ केजी।
सिमी, सेप्टे सिमी। हजुर।
यो अहिले यो तिनजुरेको कोदोको अर्ग्यानिक के भन्छ बिस्कुट।
अनि यो क्या यो बिस्कुट हो यो कोदोको?
हजुर, यो चाहिँ उही तेह्रथुमकै बसन्तपुरको सक्खर मिसाएर अनि बसन्तपुरकै कोदोसँग बनाएको हुन्छ।
हजुर,
यो यहीँ लेखेको हुन्छ उसको कम्पनी होइन।
बिस्कुट कति रुपियाँ रहेछ यो?
यसलाई 100 रुपियाँ पर्छ, हामीलाई चाहिँ 90 रुपियाँ पऱ्यो यिनीहरूलाई।
ए हजुर। अनि बिस्कुट मोहन बिस्कुट हो कि किन?
यो धनकुटाको बिस्कुट, मोहन बिस्कुट, यो 2011 सालमा स्थापना भएको, यसले नै यहाँको स्थानीय बिस्कुटलाई प्रमोट गरेको हो।
ए धनकुटा मोहन। हजुर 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 हजुर
यो 60 पऱ्यो, यो 50 पऱ्यो, यो 70, यो 80। यिनीहरूको एमआरपी त्यही कम्पनीले तोकेको हुन्छ होइन।
हजुर हजुर
अनि उनीहरूले हामीलाई कमिसन 5 रुपियाँ दिने हो।
हजुर।
ल, अनि यो लोकल कुरमुरे, यो धनकुटामा बनेको लोकल कुरमुरे।
ए कुरमुरे यहीँ बनाउन। ए हजुर,
यो काजु किसमिस बदामको चक्लेट, यो चक्लेट यो 70 पर्छ तपाईँलाई।
कासुकी। हजुर, यो क्या यो चक्लेट है? चक्लेट छ।
अनि यो 50 रुपियाँ हो दुधको पुराउनेको चक्लेट।
यो क्या यो?
यो खासमा इलाममा बन्छ होइन, इलाम भनेको पनि आफ्नै देश पऱ्यो, लोकल उत्पादन।
हजुर हजुर हजुर।
अनि तपाईँको आइगयो तिते करेला,
त तरकारीहरू तिते करेला।
अकबरे खोर्सानी, यो ओरिजिनल अकबरे खोर्सानी, मिसावट हुँदैन, अलि महँगो चाहिँ पर्छ।
हजुर, यो चाहिँ ओरिजिनल। हजुर हजुर।
अनि यो ड्रागन फ्रुट, यो ड्रागन फ्रुट मुलघाट अनि पाँचथरको हातपारा अनि बुढी मोरङबाट आउँछ।
ए यो किवी।
यो किवी, किवी फाक्सीबाट आउँछ अनि ओख्रेबाट आउँछ विशेष ओरिजिनल।
हजुर, यो ओरिजिनल। यो सुन्तलो, सुन्तलो।
यो सुन्तला, यो फपुको सुन्तला पर्यो। यो इस्कुस पनि अर्ग्यानिक भयो।
हजुर,
यता आउनुहोस् त सर, यो पहाडमा मात्र उत्पादन हुने रजली दाल, मुङ दाल नै हेर्दा मुङको कलर देखिन्छ तपाईँलाई।
क्या यो? ए कसरी पर्दो रहेछ यो?
यो तपाईँको हामीलाई खरिद 320मा हो, हामीले 340, 350सम्म बेच्छौँ।
हजुर हजुर, ए हजुर, मेवा यहाँको अर्ग्यानिक।
अनि इस्कुस भयो, यो अर्ग्यानिक के अरे मेवा हो, तपाईँको छिन्ताङको रामपुर भन्ने ठाउँबाट आउँछ।
हजुर, ए ठिक छ। यहाँहरूको देखाउँदै देखाउँदै जान्छु।
यो एभोकाडो भयो,
एभोकाडो छ यो, जस्तै यो भयो।
इस्कुसको जरा भयो, यो सबै यहीँबाट आउने।
हजुर,
एभोकाडो त तपाईँलाई थाहै छ, धनकुटा राजधानी हो। यो सस्तो छ, 120 छ, अस्ति 100सम्म पुगेको थियो, अब फेरि बढ्दैछ, 150सम्म पुगिसकेको छ।
यसको राजधानी धनकुटा। हजुर हजुर हजुर,
यो इस्कुसको जरा लोकल इस्कुसको जरा।
लोकल छ। धनकुटे बिस्कुट चाहिँ धेरै रहेछ सबैतिर। धनकुटे बिस्कुट रहेछ यहाँ। साग सब्जी त एकदम अर्ग्यानिक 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 छ। यस्तो साग सब्जी छ, अर्ग्यानिक सागहरू छ। यो पनि कहाँको साग रहेछ? साह्रै दामी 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 ओख्रेको रहेछ, सुन्तला।
यो सबै ओख्रे, ओख्रे लाटोटे, ओख्रे यता उयो थुम्की योतिर सिस्नु, नेपाली करेन्ट, नेपाली बिजुली यही हो।
हजुर, नेपाली तरकारी सिस्नो। यो रहेछ, यो रहेछ। हजुर, नेपालमा उत्पादन हुने बिजुली भन्छ यसलाई, सिस्नो।
नेपालको बिजुली हो।
हजुर, सुन्तलाहरू छ, सुन्तला। ठिक छ नि होइन? अनि के छ व्यापार त झकास छ नि होइन? यो चाहिँ दुधको मिठाई इलामबाट आएको भनेर भन्नुभएको छ अघि नै। अनि अर्ग्यानिक सुन्तलाहरू छ है साथी हो, अर्ग्यानिक सुन्तला रहेछ, यस्तो सुन्तला रहेछ।
सबै यो ताजा ताजा फलफुल धरानको नजिकै पर्छ। यो चाहिँ भेडेटारमा यो यस्तो ताजा ताजा फलफुलहरू छ, ताजा ताजा फलफुलहरू नजिकै छ। यसरी यहाँ देख्न सक्नुहुन्छ। सागको गोदाम चाहिँ यहाँ रहेछ, सागको गोदाम यहाँ रहेछ। यो सिन चाहिँ यो ड्रोनबाट खिचेको सिन हो, ड्रोनबाट लिएको यो भिजुअल हो र हामीले ड्रोनबाट खिचिरहेको छौँ। ड्रोनले चाहिँ यस्तो देखिन्छ यो भेडेटार बजार। अनि यतातिर चाहिँ यो स्काई वाक छ भने यो चाहिँ पाथिभरा जाने बाटो हो, यो पाथिभरा जाने बाटो।
कहाँ बज्यो मादलो माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ। म त हजुर नुन बोकेर तराई पहाड डुल्ने, यो दुखीको मनको फुला कहिले होला फुल्ने। म त हजुर नुन बोकेर तराई पहाड डुल्ने, यो दुखीको मनको फुला कहिले होला फुल्ने। सलाल बगेको तम्बरी दोभाना, खकन भिरेर गयो जोभाना, खकन भिरेर गयो जोभाना। सातु चामल साथै बोकी नुन बोक्छु धराना, दुखियाले साँचिराखेको एक मुठी पराना। सातु चामल साथै बोकी नुन बोक्छु धराना, दुखियाले साँचिराखेको एक मुठी पराना। अर्कैको बाटोमा तोकमा बजाउँदै चढ्दैछु उकालो पसिना बगाउँदै, चढ्दैछु उकालो पसिना बगाउँदै।
यहाँ चाहिँ प्रहरी साथीहरू पनि छन्, यसरी ड्युटीमा हुनुहुन्छ प्रहरी साथीहरू, ट्राफिक साथीहरू। यो बाटो धनकुटा जाने बाटो हो भने यतिखेर हामी चोकैमा छौँ। यो धनकुटा जाने बाटो र धनकुटाबाट यो गाडी आइरहेको छ, देख्न सक्नुहुन्छ धनकुटाबाट आइरहेको छ भने यो बाटो चाहिँ फेरि राजारानी डाँडा बजार जाने हो भने यो यताबाट आउने चाहिँ धरानबाट आउने बाटो हो। यो चोकैमा छौँ र यहाँ ट्राफिक प्रहरीहरू चोकैमा ड्युटी गरिरहनु भएको छ। यो धरानबाट आइरहेको बसहरू हो, धरानबाट आइरहेको बसहरू छ यो। फेरि हामी सागसब्जी भएको ठाउँतिरै नै आएका छौँ। सागसब्जी अहिले धमाधम बिक्री भइरहेको छ, धमाधम बिक्री भइरहेको छ, धमाधम बिक्री भइरहेको छ सागसब्जी। यस्तो छ। सरहरू कहाँ पुगेर आउनुभयो? यो चाहिँ के बिक्दैछ? धमाधम बिक्दैछ। सरहरू चाहिँ कहाँ पुगेर आउनुभयो सर? हामी पूूर्वाञ्चल डि.बि.आर.टिःभी ए धरानबाट यहाँ भेटासम्म साग
हामी रूपन्देहीको तिलोत्तमा नगरपालिकाबाट अहिले भेडेटारसम्म
हजुर, ए भेटार यहाँ जस घुमफिर भयो होइन?
हुँदैछ, अझै बाँकी छ अलिकति।
हजुर, कहाँसम्मको यात्रा हो सरहरूको?
हाम्रो यसपछि धनुषा, कता कता यो सबै एरिया हो।
के को सर, कुन संस्थाबाट सर?
नगरपालिका
ए नगरपालिकाको टिम हुनुहुन्छ। धनकुटा र सुनसरीको सिमानामा हुनुहुन्छ। धरानमा बाटैमा पर्छ, धरान उपमहानगरपालिका, त्यही बाटो त आउनुहुन्छ।
त्यही बाटो। हजुर, अहिले हामी धरान नगरपालिका पनि जाँदैछौँ, मेयर साहबलाई भेट्न, उपमेयरलाई भेट्न, स्वास्थ्य शाखा लगायत सबै टोली भेट्न।
अनि त्यहाँका मेयर? हजुर। ए मेयर साहबलाई भेट्न? हजुर। ए नगरपालिकामा जानुहुन्छ। कति बजे फर्किनुहुन्छ? ल।
टाइम नम्बर थाहा भएन।
ए धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूलाई भेट्नुहुन्छ।
हजुर हजुर,
यहाँहरूको भेट्ने चाहिँ योजना छ।
यो पनि
के बेच्नु हुँदैछ? उहाँले भनिदिइसक्नु भयो। तपाईँ चाहिँ खुरुखुरु बेचेर पैसा लिनु न।
यसो लिनु न अध्यक्ष।
ए अध्यक्ष, हजुर। अध्यक्षको हजुरको शुभ नाम?
हजुर, गोपाल प्रसाद घिमिरे।
हजुर, पालिका अध्यक्ष हजुर?
हजुर, वडा अध्यक्ष।
ए वार्ड अध्यक्ष हो? ए हजुर हजुर। ए हजुर। अनि भ्रमण कस्तो गजबको छैन सर अध्यक्ष?
ठिकै आइयो, अब यहाँनिर फर्किन आइयो। अब यहाँनिर अलिकति हामीलाई चाहिँ जुन इच्छा थियो त्यहाँ जाने, हामी सरकारी तर्फबाटै, हामी सरकारी मान्छे आएको, वडाको तर्फबाट त्यहाँ अलि मूल्य धेरै राख्नु
हजुर। ए हजुर। के रहेछ स्काई वाकमा प्रवेश गर्नु भएन, छिर्नु भएन?
भएन। अब त्यहाँ 500 रुपियाँ एक व्यक्तिको भने है, बच्चा बच्ची हामीले स्कुलको विद्यार्थीहरू थिए, अनि टोल विकास संस्था, अनि स्वयंसेविका, डाक्टरहरू, स्कुलका हेड सरहरू, यी सबै मिलाएर हामीले ल्याएका थियौँ।
ए हजुर हजुर हजुर।
र अलिकति यहाँ मन त्यति खुसी भइएन, किनभने अब कोही व्यक्तिगत जानुभयो, समूहमा जान पाइएन,
ए भने त्यहाँ चाहिँ चढ्नु भएन? हजुर। महँगो भयो शुल्क?
धेरै भयो नि तपाईँलाई 20,000 रुपियाँ बुझाउनु पऱ्यो, 40 जना छौँ हामी।
ए भनेपछि स्काई वाकको त महँगो भयो, स्काई वाकको शुल्क महँगो भयो।
हामी चाहिँ अब नगरपालिकाबाट भनौँ न, अब आएको
हजुर।
सरकार
नगरपालिका आएको तपाईँहरूको भनाइ चाहिँ छुट पाउनुपर्छ भन्ने भनाइ हो सर?
पाउनु पर्थ्यो होइन, पाइएन, भएन, हुँदै हुन्न।
हजुर। शुल्क महँगो भयो, छुट भएन।
पालिका
स्काई वाकमा चाहिँ छुट भएन भन्ने सरहरूको गुनासो रहेछ। दिएन अरे।
कार्यपालिका
हजुर हजुर
वर्षको पासमा त पैसा पनि हुन्न नि, गाडीमा
हजुर। छुट पाउनु भएन सर?
के छ भने त्यहाँ हामी तपाईँको रूपन्देहीदेखि आएको थियौँ होइन।
हजुर
अब हामीले स्काई वाल्कमा जस्तो त्यहाँ अलिकता यहाँको मोडेल अनि त्यसपछि यहाँ धरानको अवस्था अनि त्यसपछि धनकुटाको यहाँ खास विशेष तपाईँको केन्द्रबिन्दु नै यहीँ बनाएर भ्रमणको लागि आएको थियौँ।
हजुर।
तर कस्तो अवस्था भयो भने रेट एकदमै हाई है, तपाईँको 500 अनि त्यसमा डिस्काउन्ट गर्नुहोस् भन्दाखेरि नमान्ने है, त्यस्तो अवस्था आयो।
स्काई वाकको शुल्क धेरै महँगो भयो भनेर भन्नुभएको छ र सरकारी निकायबाट आउँदा पनि अब शुल्क घटेन भनेर स्काई वाकले चाहिँ शुल्क नघटाएको गुनासो उहाँहरूको रहेको छ। यहाँले सुनिहाल्नुभयो। स्काई वाक जुन सञ्चालन समिति छ उहाँहरूलाई सुझाव पनि छ, टाढाबाट आउने पाहुनाहरूलाई अब शुल्क बढी भयो र हामी सरकारी निकायमा आएका मानिसहरूलाई चाहिँ शुल्क किन यत्रो धेरै भन्ने कुरा उहाँहरूको रह्यो। 40 जनाले 20,000 बुझाउनुपर्छ भन्नुभयो। अब खर्च पनि नभएको अवस्था, टाढाबाट घुम्न भ्रमणमा आएको भन्ने पनि भनाइ छ उहाँहरूको। दर्शक पनि हामी यहाँको विभिन्न जानकारीहरू गराउँदै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामीले यहाँको सानो क्लिप्स तयार गरेका छौँ र केही दिनपछि हामी यहाँको अर्को भिडियो पनि विस्तृत जानकारी सहितको भिडियो गराउनेछौँ। भेडेटार कसरी रहन गयो, भेडेटार के हो भनेर यसको जानकारी पनि हामी यहाँलाई गराउनेछौँ। पूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँ हेर्दै गर्नुहोला र पूर्वाञ्चल डि.बि.आर.टिःभी भर्खरै हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर पनि गरिदिनु हुन हार्दिक यहाँलाई अनुरोध गर्दछु। दर्शकवृन्द, यतिखेर हामीले भेडेटार चोकैमा साँगुरीगढी गाउँपालिका अध्यक्ष जितेन्द्र रुम्दाली राईलाई भेटेका छौँ। उहाँ पनि यहाँ आउनुभएको रहेछ। अध्यक्ष नमस्ते, स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा।
नमस्ते। धन्यवाद।
भेडेटारको विषयमा हामीले धेरै लेखिरहेको छौँ, भिडियोहरू बनाइरहेको छौँ।
अब
अध्यक्ष के छ यहाँको नयाँ नौलो बताइदिनुहोस् न।
नयाँ नौलो सबै ठिकै छ। अब तराईतिर चिसो भए तापनि, हुस्सु लागे तापनि यता चाहिँ अब अहिले घाम लागिरहेछ, बिहानैदेखि घाम लागिरहेछ, हेरिरहनु भयो होला।
हजुर
मौसम एकदम खुलेको छ अहिले भेडेटारको। त्यो सँगै अहिले पर्यटकहरूको चाहिँ घुइँचो छ। अहिले यो स्काइवाक चढ्नेदेखि लिएर झरना घुम्नेदेखि लिएर यो भेडेटारमा घुम्न आउने पर्यटकहरू चाहिँ अहिले बिहानैदेखि चहलपहल देखिरहेको छु मैले।
अध्यक्षज्यूले स्काई वाकको कुरा गर्नुभयो, त्यहाँ त पर्यटकहरू बाहिरबाट आएकोले छुट पाइएन, टिकट महँगो भयो, शुल्क 500 प्रवेश शुल्क महँगो भयो भनेर गुनासो गरेको छ नि, यो विषयमा यहाँहरूको के छ भनाइ?
त्यहाँको लगानीकर्ताहरूसँग हाम्रो बिचमा पनि र त्यहाँको व्यवसायी साथीहरूसँग बसेर पनि हामी छलफल गऱ्यौँ। केही गुनासोहरू आएका छन्। यो चाहिँ जुन चाहिँ अलिकति टिकट महँगो भयो कि भन्ने, सर्वसाधारणहरूलाई अलिकति महँगो भयो छ कि भयो कि भन्ने कुरा चाहिँ आएको छ। अब त्यसलाई अलिकति मिनिमाइज गर्ने र केही सहजीकरण गर्ने कामहरूको लागि विशेष गरी ग्रुपमा आउने, धेरै टिममा आउने, ग्रुपमा आउनेहरूलाई चाहिँ केही डिस्काउन्टहरू गर्ने अफरहरू पनि अहिले चाहिँ राखिएको छ। जुन चाहिँ व्यवसायी साथीहरूले लगानीकर्ताहरूसँग बसेर त्यो छलफलमा त्यो आएको छ। त्यो सँगसँगै यहाँको स्थानीय नागरिकहरूलाई जो चाहिँ सागरीगढी गाउँपालिकाभित्रका केही नागरिक, स्थानीय नागरिकहरूलाई पनि छुटहरूको चाहिँ व्यवस्था गरेको छ भन्ने हिसाबले चाहिँ उहाँले भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब केही न केही अब त्यसमा अब कम्पनीको आफ्नो रुल्स र ऊ हुन्छ, त्यसलाई केही मिनिमाइज गर्ने कुराहरूमा हामी स्थानीय सरकारलाई पनि सहजीकरण गरिरहेका छौँ। यहाँको स्थानीय व्यवसायीहरू बिच बसेर र जो निजी लगानीकर्ता साथीहरू हुनुहुन्छ उहाँहरूसँग बसेर चाहिँ त्यो समझदारी गर्ने कामहरू भइरहेको छ।
ल शुभकामना अध्यक्ष, यो चाँडोभन्दा चाँडो यो गुनासो हामीले सुन्न नपरोस्, यसलाई न्यूनीकरण गरिदिनु होला। पालिका अध्यक्ष त्यसै गरी वार्डका अध्यक्षहरू पनि धेरैजनाले योभन्दा अगाडिको भिजुअलमा हामीले कैद गरेको छौँ, योभन्दा अगाडि गइसकेको छ, दर्शकले हेरिसक्नु भएको छ। भेडेटारमा आउँदा चाहिँ स्काई वाक सर्वसाधारणले पनि चढ्न सकोस्। उहाँहरूले भन्नुभयो हामी 40जना छौँ, 40जना त 20,000 भन्नुभयो, छुट्टै पाइएन भने गुनासो योभन्दा अगाडि गइसकेको छ।
त्यसमा चाहिँ अब खासमा यसो छ, त्यो पनि अब हामी स्थानीय सरकारको त्यसमा उता छैन, किनभने त्यो रेटहरू तल पहल गर्ने मात्रै हामीले, किनभने रेटहरू मिलाउने, रेटहरू चाहिँ नि तलमाथि गर्ने, छुटहरू गर्ने सबै त्यो चाहिँ अब निजी लगानीकर्ताहरूको नै उहाँहरूको चाहिँ स्वामित्वमा हुन्छ।
हजुर, यहाँहरूले पहल गरिदिनु पर्यो,
उहाँहरूले चाहिँ त्यो टिकट त बराबर स्थानीय सरकारलाई चाहिँ नि राजस्व तिर्नुहुनेछ। अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा हामीले पनि सल्लाह सुझावहरू चाहिँ दिइरहेका छौँ, किनभने मैले अघि पनि भने हामी एक चरण हामी बसेर पनि त्यसलाई छुट गर्ने भन्ने हिसाबले हामीले चाहिँ नि लगभग लगभग चाहिँ निष्कर्षमा हामीले पुऱ्याएका छौँ। तर सञ्चालक समितिको साथीहरू बसेर त्यो निर्णय गर्न नसकेको हो कि भन्ने चाहिँ हो। किनभने मलाई त लाग्छ अब छुट भइसकेको होला भन्ने, तर फेरि अहिले गुनासो अहिले पनि आएको छ भने चाहिँ सायद त्यो चाहिँ निर्णयमा उहाँले पुऱ्याउनु भएको छैन।
अलिक चाँडो पहल गरिदिनु पर्यो अध्यक्षज्यू। हजुर, छुट भएको रहन्छ।
सकेसम्म त्यसलाई चाहिँ नि ग्रुपमा आउने टिमलाई त्यसरी स्कुल होइन भ्रमणमा आउने अलिकति ग्रुपमा 15-20 जना त्योभन्दा बढी आउने चाहिँ नि यहाँ आउने पर्यटकहरूलाई अलिकति छुट गर्ने, छुटको व्यवस्था गर्ने र अलिकति एजको हिसाबले चाहिँ तपाईँको अग्र भनौँ न यो जुन चाहिँ सामाजिक सुरक्षा लिनुहुने हाम्रो अभिभावकहरू हुनुहुन्छ त्यस्ता नागरिकहरूलाई चाहिँ छुट गर्ने व्यवस्था भयो भने त्यसलाई अलिकति राम्रै हुन्छ भन्ने हामीले सल्लाह सुझाव चाहिँ दिएका छौँ।
हजुर,
र त्यो लगभग लगभग हामी यहाँ स्थानीय यहाँको पर्यटन व्यवसायी साथीहरू, त्यसै गरी त्यो स्काइवाक सञ्चालक साथीहरू र स्थानीय सरकारसँग बसेर हामीले एक हिसाबको हामीले छलफल चाहिँ हामीले सुरुवात गरेका छौँ र त्यसलाई निष्कर्षमा चाहिँ र चाँडै नै त्यसलाई चाहिँ निर्णय गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हस्, धन्यवाद।
एकदम धन्यवाद।
दर्शकबृन्द, हामीले स्काई वाकको बढी भएको शुल्कको विषयमा पनि यहाँका पालिका अध्यक्षलाई कुरा राखेका छौँ। उहाँले यो चाँडै नै यसलाई चाहिँ घटाउने र घटाउन चाहिँ पहल गर्ने, त्यहाँ समितिहरूसँग बस्ने भनेर उहाँले भन्नुभएछ। अहिले देखिरहनु भएको छ स्काई वाकमा प्रवेश गर्दा चाहिँ प्रति व्यक्ति 500 छ। यो शुल्क महँगो भयो, यो शुल्क बढी भयो भन्ने कुरोको धेरै पर्यटकहरूको गुनासो आएपछि हामीले योभन्दा अगाडिको भिडियोमा यहाँलाई देखाएका छौँ। त्यतिखेर हामी अरुण टप होटलमा छौँ र यहाँ चाहिँ बहिनीहरू पनि हुनुहुन्छ, बहिनीहरू विद्यार्थीहरू रहेछ। म यो होटलको जानकारी गराउँछु। बहिनीहरू चाहिँ विद्यार्थीहरू रहेछ। तपाईँहरू कुन लेभलको स्टुडेन्ट? 10को। अनि यतिखेर 10कोलाई भिजिट त नगराउनु पर्ने, तर तपाईँहरूको परेछ होइन? परेछ, पऱ्यो जिन्दगीमा। अनि भेडेटारको अवस्था कस्तो? हजुर, भेडेटार कस्तो लाग्यो?
अब हामी त्यहाँ गएर थुक्पा खान जानु आँटेको है।
ए उहाँ पर यो स्काई वाक बहिनीहरूको लु ठिक छ, राम्रो छ। आजै आउनुभएको झापाबाट?
हजुर,
आज बिहानै हिँड्नुभएको?
घुम्दै घुम्दै तपाईँ चाहिँ कताबाट आउनुभएको नि?
धरानबाट, हाम्रो धरानमा छ अफिस यसको, त्यहाँबाट। ल, यो बहिनीहरू भाइरल हुने भयो अब चाहिँ। विद्यार्थी बहिनीहरू हाम्रो झापा कुन स्कुलबाट आउनुभएको अरे? भानु स्कुलबाट आउनुभएको।
आज भेडेटारमा हुनुहुन्छ तपाईँहरू। भेडेटार अगाडि पनि आउनुभएको थियो कि आजै हो? आजै हो, हेर्नु मात्रै भएको थियो।
नमस्ते झर्ना कहाँ हो?
नमस्ते झर्ना यहाँ तल छ।
अब त्यतैतिर लाग्नु आँटेको।
नमस्ते झर्नासम्म पुग्नु हुने? अनि भेडेटार स्काई वाक
एकजनाको 500।
महँगो भयो, महँगो भयो 500 अरे। ए हुन्छ, हस् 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 हस्। ठिक छ नि घुमफिर होइन, भिजिट राम्रो छ।
तपाईँले भिडियो बनाउनु भएको कि फोटो खिच्नु भएको? अघिदेखि मलाई झुक्काएको झुक्काइ हुनुहुन्छ।
ओ लु लु यता हेर्नु त, हेर्नु त,
मौसम जाडो जाडो नै छ।
जाडो जाडो छ। तपाईँहरूको झापातिर कस्तो जाडो छैन
बिहान र बेलुका मात्र जाडो हुन्छ,
हो? हजुर। यो चाहिँ अरुण टप होटल हो। यहाँ चाहिँ अब पर्यटकहरू हुनुहुन्छ। दर्शक पनि यतिखेर अरुण टप होटलको सञ्चालक साहु हुनुहुन्छ, रमेश श्रेष्ठ हुनुहुन्छ। दाइ, हाम्रो च्यानल, हाम्रो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको होटल हामीले देखायौँ, भेडेटारको सिनहरू देखायौँ, यहाँको धेरै मानिसहरूको भनाइहरू राखिसकेका छौँ। तपाईँहरूको होटलमा विशेष चाहिँ कस्ता पर्यटकहरू आउँछन् दाजु?
मेरोमा विशेष चाहिँ अब यो चोकैमा भएको हुनाले चाहिँ छिटो खाने र चाहिँ अब सधैँ मेरो चिनजानका चाहिँ पर्यटकहरू र विभिन्न चाहिँ यहाँ कर्मचारीहरू, बाटो हिँड्ने कर्मचारीहरू र यहाँ चाहिँ मेरो मन्त्री स्तरको माननीयज्यूहरू पनि आउँदा जाँदाखेरि मसँग चाहिँ अब यहाँ पहिल्यैदेखि मेरो बाटोमा पहिला थियो, अहिले यता सरेको छु।
हजुर हजुर
त्यो भएको हिसाबले मसँग चिनजानको हिसाबले पनि र होटल एसोसिएसनको सचिव भएको हिसाबले यहाँ चाहिँ मसँग धेरै अब होटल व्यवसायको बारेमा बुझ्नको लागि पनि साथीहरू आउनुहुन्छ र धेरै जसो चाहिँ मेरो कर्मचारी, स्कुलका भिजिटका साथीहरू, जस्तै स्कुलका कलेजका विद्यार्थीहरू र भ्रमणका सबै खालका आउनुहुन्छ र फ्यामिली इयर चाहिँ बस्नको लागि पनि धेरै, अनि तपाईँको मन्दिर पाथिभरा दर्शन गर्नको लागि पनि यहाँ आएर बसेर भोलिपल्ट बिहानै ताप्लेजुङ जाने तीर्थयात्रुहरू पनि आउनुहुन्छ।
हजुर। अनि दाइ, यहाँ जस्तै तपाईँ एउटा अरुण टप होटलको सञ्चालक हुनुहुन्छ, होटल एसोसिएसनको सचिव पनि हुनुहुन्छ, प्रदेशको पनि सचिव हुनुहुन्छ।
परदेशको पनि
यो अहिले गुनासोहरू अलिकति गरौँ है। हजुर हजुर, जस्तै पर्यटकहरू आउँदाखेरि यहाँ अहिले भर्खरै तपाईँहरूकै भेडेटारमा छ स्काई वाक, त्यहाँ चाहिँ महँगो शुल्क भन्छन्, अनि खान्ते पिन्तेमा पनि अलिकति शुल्कहरू खानाको रेटहरू बढी भयो भन्छन्, यो के छ यसमा सत्यता बताइदिनु न।
एकदम एकदम राख्नु न। हजुर, यसमा चाहिँ अब हामीले अब सेवा दिए अनुसार अब हामीले ठुलो होटेलहरूले चाहिँ अब लगभग प्राइस ठिकै राखे जस्तो लाग्छ।
हजुर
त्यसमा पनि अब हामीले मिटिङमा एसोसिएसनमा पनि कुरा उठाइरहेछौँ। साना साना होटेलहरूले पनि अब हाम्रै रेसियोमा दाम जस रेट राख्नु भएको छ।
हजुर
उहाँहरूले त अब हाम्रो जतिको अब यहाँ चाहिँ अब के अरे चाहिँ बस्ने एउटा चाहिँ अब सेवा सुविधाहरू अलिक त्यति हाम्रो जतिको अलिक सानो यो सानो सानो होटेलहरूले चाहिँ अब त्यति दिनु सक्दैन र हाम्रो चाहिँ अब प्राइस ठिकै जस्तो लाग्छ। तर हामीले उहाँहरूसँग चाहिँ उहाँहरूको रेटमा चाहिँ हामीले खुवाउनु परिरहेछ।
हजुर
उहाँहरूलाई अब हामीले यो जुन लिक्विडहरूको चाहिँ दाम एउटै राख्नुपर्छ। अरू चाहिँ अब अलिकति होटेलको चाहिँ जुन अब आफ्नो के अरे चाहिँ लेभल छ, अब अलिकति ठुल्ठुलो होटेलमा चाहिँ अलिकति प्राइस अब सेवा त्यहाँका चाहिँ डिसहरूमा चाहिँ केही थप के अरे चाहिँ खानाका परिकारहरू एड गरेको हुन्छ, त्यसले चाहिँ अलिकति एड गर्नुपर्ने अवस्था हुन्छ। तर अरूको तुलनामा मैले पनि अब धेरै यो पूर्वको एरियातिर कता कता घुमिराख्दाखेरि हाम्रोमा अरूतिरको तुलनामा खाना लगभग ठिकै जस्तो लाग्छ मेरोमा चाहिँ। अब अरू यहाँ कोही कोही होटेलमा चाहिँ अब अलिकति बढी भयो भन्ने खालको गुनासो चाहिँ आइरहेछ। र यो जुन हाम्रो स्काई वकमा चाहिँ अब धेरै पर्यटकहरूले के भन्नुहुन्छ भने अब अलिकति महँगो भयो, त्यहाँ चढ्नुभन्दा त बरु हामी सबै परिवार चाहिँ खाजा खाएर गइन्छ भन्ने खालको कुराहरू सुनिन्छ। अब हामीहरूले पनि उहाँहरूसँग हामीले समन्वय गरेका छौँ, कति के गर्न सकिन्छ, भरिसके चाहिँ सकिन्छ भने दुईजनाको 500 लिनुहोस्, सकिँदैन रहेछ भने पनि 350सम्म लिनुहोस् पर व्यक्तिको भनेर हामीले यो खालको चाहिँ कुरा राखेको छौँ। व्यवसायको हाम्रो चाहिँ व्यवसायको तर्फबाट चाहिँ एउटा अनुरोध चाहिँ गरेर राखेको छौँ।
हजुर हजुर। त्यही ठुलो होटलमा अलिकति सेवा सुविधा पनि राम्रो दिनुहुन्छ, त्यसले गर्दा स्टाफहरू करहरूले गर्दा अलिकति खानाहरू अलिकति सानो होटलभन्दा अलिक बढीमा बेच्नुपर्छ भन्ने यहाँको भनाइ।
अलिकति बढी हुन्छ।
हजुर, जस हुन त ताजा सफा त छ नि होइन?
हजुर हजुर, ताजा सफा हामी एकदम चाहिँ उहाँहरूले अर्डर गरेपछि मात्रै बनाउँछौँ, हामी अगाडि बनाएर पनि राख्दैनौँ।
हजुर
अब मेरोमा चाहिँ कस्तो हुन्छ भने पहिल्यैदेखि चाहिँ खानाको लागि विशेष अब यहाँ आउने भएको हुनाले भेडेटारमा एउटा 7-8 जनालाई चाहिँ एकदम बिहान हामी रेडी खाना बनाएर राखिदिन्छौँ।
हजुर,
कुनै अब त्यस्तो कर्मचारीहरू हाम्रोमा चाहिँ अब आइराख्ने भएको हुनाले त्यसको लागि चाहिँ हामीले अलरेडी खाना 8-10 जनालाई चाहिँ बिहान चाहिँ बनाएर राख्छौँ। बेलुका चाहिँ हाम्रो फेरि अर्डर अनुसार मात्रै बन्छ। त्यस पछाडि जुन हामीले त्यो खाना 8-10 जनालाई बनाएको चल्यो भने चाहिँ हामीले त्यस पछाडि चाहिँ फेरि खाना चाहिँ फेरि बनाएर अनि खुवाउँछौँ।
यहाँ भ्रमणमा आउनुभएको स्कुलको सरलाई भेटेको छ। सरको शुभ नाम?
मेरो सन्तोष लावती हो।
सन्तोष लावती। हजुर, कुन ठाउँबाट आउनुभयो सर तपाईँहरू?
हामी झापा शिवशताक्षी
ए, विद्यालयबाट विद्यार्थीहरू लिएर आउनुभयो।
नगरपालिका भानु माध्यमिक विद्यालय छ, शिवशताक्षी वडा नम्बर 7 मा।
हजुर हजुर
त्यहाँको कक्षा 10 का विद्यार्थीहरूलाई हामी अहिले यो भ्रमण हाम्रो चाहिँ प्रमुख गन्तव्य भनेको पाखरीबास कृषि अनुसन्धान विकास केन्द्र को लागि हामी विद्यार्थीहरूलाई अवलोकन भ्रमण गराउन लाने क्रममा छौँ।
हजुर हजुर हजुर। ए हजुर सर, उयो भनेपछि भर्खर झापाबाट आउनु हुँदैछ सर?
हजुर हजुर, झापाबाट हामी बिहान 7:30 प्रस्थान गरेका थियौँ।
हजुर
अहिले आएर हाम्रो खानाको हाम्रो योजना यहीँ थियो।
हजुर।
मैले खाना पश्चात अब हामी फेरि अगाडि बढ्ने क्रममा छौँ।
यतिखेर तपाईँहरू अरुण टप होटलमा हुनुहुन्छ, त्यहाँ खाना खानुभयो। यहाँको खाना कस्तो लाग्यो हजुरलाई?
खाना एकदमै हामी सन्तुष्ट छौँ। अब हामीले हजुर प्रायः हरेक वर्ष नै हामी यहाँ आउने गर्छौँ।
हजुर, अर्ग्यानिक खाना। हजुर
यो पाखरीबास जाने क्रममा हाम्रो चाहिँ अग्रिम हामी जानकारी गराएर खानाको अर्डर गर्छौँ।
हजुर
त्यही अनुसार यस साल पनि हामीले यहीँ हाम्रो खानाको हामीले चाहिँ व्यवस्था गरेका थियौँ।
हजुर
सबै विद्यार्थी भाइ बहिनीहरूले पनि यहीँ खाना खाइसक्यो अहिले।
हजुर सर, यात्रा यहाँहरूको सफल बनोस्। हस्, धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।